नमस्ते साथीहरू सबैजनालाई। हाम्रो साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अनि म आज घाँस काट्न आएको छु। अनि आज त साथीहरू हेर्नु त कति चर्को घाम लागेको छ, तर पोलेको छैन है, घामले पोलेको छैन। अनि चर्को घाम लागेको छ, तर हावा नि लागेको छ, घाम सँगसँगै हावा नि लागेको छ। भरे पानी पर्न होला कि साथीहरू, यति चर्को घाम लाग्ने, तर पोलेको फेरि छैन कि पोलेको छैन, तर चर्को घाम लागेको छ। घाँस काट्न आएको साथीहरू, अब म घाँस काट्छु। घाँस त पक्कै जाँगर लाग्छ होला, हावा त लाग्छ घाम सँगसँगै, जाँगर पक्कै लाग्छ मलाई थाहा छ। अनि घाम फेरि आज धेरै दिनपछि चर्को घाम लागेको छ साथीहरू, नत्र पानी परेको परे गर्थ्यो। आज त घाम लागेको छ चर्को, ठिकै छ, धेरै पानी आउने नै होइन, कतिखेर घाम पनि लाग्नुपर्छ। घाँस काट्दा काट्दा साथीहरू पसिना पनि आइसकेछ मलाई त। अनि मेरो घाँसको बारी पुग्यो साथीहरू, अब म जान्छु। घाम चर्को लाग्छ साथीहरू, कहिले बादल गरेको छ कहिले चर्को लाग्छ। अनि म फेरि यहाँ भारी बाँधेर शीतलमा बसेको छु। यति चाहिँ शीतल आएको छ कि साथीहरू, हावा सरर, घाम त छ, अनि घाममा पनि आशा हुन त, अनि शीतलमा अलि धेरै चिसो आउँछ नि त। अनि त्यही भएर म फेरिको एसी खाँदैछु र एकदमै चिसो चिसो आएको छ, सरर आएको छ साथीहरू चिसो हावा। अनि म घाँसको भारी पुऱ्याएर बाँधेर म बसेको छु। आज त साथीहरू के साह्रो घाम पनि चर्को न चर्को लागेको, घाम त खतरा चर्को लागेको के। म साथीहरू 7 बजे आएको थिएँ, अनि अब 9 बज्न लाग्यो होला सायद, 8 बजेर कति 40 मिनट गएछ। अनि लगभग 1 घन्टा लागेछ होला क्या हो घाँस काट्न। 1 घन्टा लाग्यो कि आधी घन्टा लाग्यो, आउने बेलामा समय हेरेन साथीहरू, लगभग एक आधी घन्टा लाग्यो होला घाँस काट्न। तर मेरो घाँसको भारी चाहिँ पुगिसकेको छ। अनि म यहाँ शीतलमा बसेर म के अरे हावा खाँदैछु। हाई पनि आयो साथीहरू, मलाई बल्ल घाँस काटेर भ्याइसकेपछि मलाई अल्छी लाग्यो, ठिकै भयो भन्ने। घाँस भारी पुऱ्याउँदै अल्छी लागेको राम्रै हो, तर नलाग्दै अल्छी लाग्यो भने गाह्रो हुन्छ। अनि हाम्रो साथीहरू कता कता हो आजभोलि? अनि कता साथीहरू यता आएर बोल्दै दिएन, म त यही घाँसको बुट्टातिर हो। अनि एकदमै राम्रो भएको छ आज, के अरे घाम लागेर हरियाली चर्को घामसित एकदमै राम्रो मौसम भएको छ आज, दामी हेर्दा त साथीहरू एक नम्बर दामी भएको छ मौसम।
पर पर हरियाली हेर्नु न कस्तो दामी देखिएको छ भनेर के। बर्खामा त साँच्चै भनेको अनि के अरे हरियाली एकदमै दामी देखिन्छ। डाँडा पाखा हेर्दा पनि कस्तो राम्रो आउँछ कि बर्खामा। हिउँदामा त त्यस्तै हो, घाँसहरू सुकेर चङ्खरे हुन्छ अनि त्यति राम्रै देखिन्न हिउँदामा, तर बर्खामा भनेपछि त कस्तो दामी देखिन्छ। हिउँदामा फेरि साथीहरू घाँसहरू सुकेर चङ्खरे हुन्छ, अन्त मौसमहरू कस्तो देखिन्छ के। बर्खामा फेरि एकदम राम्रो देखिन्छ, वरपर हरियाली दामी अनि ठ्याक्क कुहिरोहरू लागेको अनि राम्रो देखिन्छ होइन साथीहरू? हो भनिदिनु। होइन बारेमा त्यत्तिकै जिस्केर बोलेको है त साथीहरू। अहिले त साथीहरू घाम पनि हरायो है, मधुरो लागेको छ घाम, घाम मधुरो लाग्यो के। अब म जाने बेला भयो भन्ने उसले पनि थाहा पायो होला। अन्त घाम मधुरो लगाइदिनु भएको छ प्रभुजीले। Thank you प्रभु। जे होस् माथिको प्रभुले भने मेरो कुरा ठ्याक्कै सुनिदिनुहुन्छ क्या, जे भन्नु त्यही भइदिन्छ। ओहो मलाई त निद लाग्यो साथीहरू, चिसो हावा छ अनि कस्तो झपक्क निद आउन लाग्यो। घाममा घाँस काटेँ अनि शीतलमा बसेको त निद पो आउँछ, त्यस्तो निद नआइज है। निद आइछ भने त फेरि जाने कसरी। उकालै उकालो छ साथीहरू, अनि घर जान त उकालै उकालो छ। अन्त फेरि हामी बाटामै निद आउन नपरोस् भनेर के उकालो छ साथीहरू। तर त्यति टाढा नि होइन, घरवालतिर हो, तर उकालो पर्छ क्या, उकालै उकालो। तर जे होस् बोक्न त सक्छु, अझै बलियो छु के, बुढो भएको छैन, अझै त उमेर छ र। कस्तो कस्तो बुढोले त अनि भारी बोक्छन्, हामी त उनीहरूको लेखी त भर्खरकै हो, सक्दिनँ भन्न त लाज लाग्छ भनेर के। अनि चाहिँ जति काम गरौँ साथीहरू, जिउहरू त्यति फुर्ती पनि हुन्छ क्या। धेरै बस्ने नि अल्छी लाग्छ, काम गर्ने नि जिउ फुर्ती हुन्छ। यो कानलाई के भएको होला फेरि, कान हेर्नु न साथीहरू। अब म साथीहरू के अरे जान्छु बोकेर, मेरो घाँसको भारी पनि पुगिसकेको छ। अब साथीहरू म जानुपर्ने अवस्था हुन्छ। साथीहरू म मेरो घाँसको भारी यो बोकिदिने आउने भए आउनु, बोकेर लैदिनु, मलाई सजिलो हुन्छ। अनि सजिलो हुन्छ साथीहरू मलाई बोकेर बोकिदिनु भयो भने तपाईँहरूले बोकिदिन आउनुहुन्छ र मेरो घाँसको भारी साथीहरू। हाम्रो साथीहरू बोकिदिन आउनु, म तपाईँलाई भारी बोकाइदिन्छु अनि तपाईँ जानु होला पछि पछि, ए अघि अघि म पछि पछि आउँछु है। हल्का जिस्केको, बाई बाई।